राजतन्त्रको पक्षमा भव्य शक्ति प्रदर्शन गर्दै समर्थकद्वारा पूर्व राजा ज्ञानेन्द्र शाहको स्कर्टिङसहित निर्मल निवाससम्मको विशेष स्वागत यात्रा। झापा क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष ओली र बालेन शाहबीच प्रधानमन्त्री बन्ने लक्ष्य सहितको निकै रोचक भिडन्त। रासोपा सभापति रवि लामिछानेद्वारा मुलुकको निकासका लागि आगामी निर्वाचनमा एउटा दललाई स्पष्ट बहुमत दिन विशेष अपिल। महाशिवरात्रिमा साधु सन्तलाई सामग्री संकल्प र युवा शक्तिकरण सहित निर्वाचनलाई स्वच्छ तथा भयरहित बनाउन राष्ट्रपति रामचन्द्र पौडेलको विशेष निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीद्वारा ताप्लेजुङ पुगेर फागुन 21 को निर्वाचनलाई राष्ट्रको भविष्य कोर्ने मानक बनाउन विशेष निर्देशन। अध्यागमन कानूनमा आमूल परिवर्तन ल्याउन सरकारले नयाँ विधेयक तयार पार्दै गरेको गृहमन्त्रीको विशेष घोषणा। बालबालिकाको उज्जवल भविष्यका लागि राष्ट्रिय बालबालिका नीति प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठको भनाई। राष्ट्रिय सभाको 19औं अधिवेशन संक्षिप्त समयमा पनि ऐतिहासिक र महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सफल भएको अध्यक्ष दाहालको विशेष दावी। मुलुकमा सुशासन कायम गर्न मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिनु एकदमै राम्रो हुने अर्थमन्त्री खनालको स्पष्ट धारणा। निर्वाचनमा प्रहरीलाई नै फसाउन सक्ने भन्दै प्रमाण सुरक्षित राखेर निर्भीक भई खटिन महानिरीक्षक कार्कीको कडा निर्देशन। शिक्षा क्षेत्र सुधार्न सरकारबाट ठेस लागेपछि चुनावमा होमिएको स्वतन्त्र उम्मेद्वार महावीर पुनको पोखरामा विशेष स्पष्टीकरण। जनताका आवश्यकता पूरा गर्न र जनहितका योजना कार्यान्वयन गर्न पुनः चुनावी मैदानमा उत्रिएको डाक्टर स्वर्णिम वाग्लेको उद्घोष। जनयुद्धको बाँकी कार्यभार पूरा गर्न अब उत्पादन र समृद्धिका लागि नयाँ युद्ध लड्ने संयोजक दाहालको उद्घोष। नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व र स्पष्ट नीतिसहित देशलाई सुशासन र समृद्धितर्फ लैजाने गगन थापाको दृढ सङ्कल्प। देश कसले हाँक्ने भन्दा पनि कसले गाँस्ने भन्ने मूल प्रश्नमा केन्द्रित भएर चुनावमा लाग्न विश्वप्रकाशको आह्वान। आधुनिक सूचना प्रविधिको विकास गरी लमजुङलाई देशकै नमुना IT hub बनाउने पृथ्वीविश्व गुरुङको गौरवशाली चुनावी सङ्कल्प। नेपालको मौलिक पहिचान मेटाउन संविधानमा धर्म निरपेक्षता जबरजस्ती लादिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेनको आरोप। नेपाली काङ्ग्रेसलाई 100 सिट जिताएर गगन थापालाई प्रधानमन्त्री बनाउने लक्ष्यसहित चुनावी मैदानमा होमिएको विनोद चौधरीको उद्घोष। संघीयता सुदृढीकरण र राजनीतिक निकासका लागि वर्तमान संविधानको आमूल संशोधन अनिवार्य रहेको उपेन्द्र यादवको विशेष दावी। निर्वाचन आयोगद्वारा उम्मेद्वारलाई विदेशी संस्था र बेनामी व्यक्तिबाट चन्दा लिन पूर्ण प्रतिबन्ध लगाउँदै कडा निर्देशन जारी। झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेद्वारा हजारौं कार्यकर्ता परिचालन गरी घर दैलो अभियान र मतदाता भेटघाट तीव्र। निर्वाचन आयोगद्वारा 63 जिल्लाका 133 क्षेत्रको मतपत्र छपाई सम्पन्न गर्दै कर्णालीमा ढुवानी कार्य सुरु। जनता समाजवादी पार्टीद्वारा फागुन 21 को निर्वाचनका लागि शिशुदेखि उच्च तहसम्म निशुल्क शिक्षाको घोषणा। निर्वाचन आयोगको अनिवार्य बैंक खाता खोल्ने निर्देशन पालना गर्नेमा राजनीतिक दल र उम्मेद्वारहरू अत्यन्तै न्यून। वित्त आयोगको कार्यसम्पादन मूल्याङ्कनमा उदयपुर गढी, हिमा र पचाल झरना गाउँपालिका आफ्नो जिल्लामा उत्कृष्ट ठहरिए। राप्रपा उम्मेद्वार रविकिरण हमालद्वारा सुर्खेत क्षेत्र नम्बर 1 मा भव्य शक्ति प्रदर्शन र चुनावी सभा। सुनसरी सीमामा सशस्त्र प्रहरीको ठूलो सफलता, पेस्तोल र लागु औषध सहित भारतीय नागरिक रङ्गेहात पक्राउ परेपछि हैलाबैला। सिराहाको मिर्चैयामा अवैध लागु औषध ब्राउन सुगर सहित भारतीय युवा पक्राउ परेपछि प्रहरीद्वारा सीमा क्षेत्रमा कडा निगरानी सुरु। पोखराको फेवातालमा माछा मार्ने जालभित्र अत्याधुनिक SLR rifle र गोली फेला परेपछि सुरक्षा निकायमा खैलाबैला। आहारारा गोल्ड कपमा प्लानिङ बोइजको शानदार डेब्यू, विदेशी खेलाडी केबेको ह्याट्रिकसँगै फ्रेन्च क्लबमाथि ऐतिहासिक जित दर्ता। झापा गोल्ड कपको रोमाञ्चक सेमिफाइनलमा आयोजक टोलीलाई स्तब्ध पार्दै सशस्त्र प्रहरीको एपीएफ फुटबल क्लब फाइनलमा प्रवेश। दक्षिण कोरियाका पूर्व गृहमन्त्री ली साङ मिनलाई मार्शल ल कार्यान्वयनमा सहयोग गरेको अभियोगमा 7 वर्षको कठोर जेल सजाय। चीनका नयाँ राजदूत झाङ माओमिङ काठमाडौँमा अवतरण, राष्ट्रपति सीको विशेष सन्देशसहित दुई देशबीचको सम्बन्ध अझै कसिलो बनाउने। र आजको लागि अन्तिम समाचार रहनेछ। बङ्गलादेशको निर्वाचनमा विद्यार्थी विद्रोहबाट जन्मिएको राष्ट्रिय नागरिक पार्टी शून्य प्राय र बीएनपी गठबन्धन 2/3 बहुमत नजिक। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 फागुन 2 गते शनिबार, तदनुसार फेब्रुअरी 14 2026। आज प्रणय दिवस, शनि प्रदोष व्रत, फागुन कृष्ण द्वादशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त साँझ 5:54 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब लागौं समाचार विस्तारतर्फ।
झापाबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनका समर्थकहरूले शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरेका छन्। व्यवसायी दुर्गा प्रसाईसहित ठूलो संख्यामा भेला भएका समर्थकहरूले राजसंस्थाको समर्थनमा चर्को नाराबाजी गर्दै पूर्व राजालाई स्कर्टिङ गरेर निर्मल निवाससम्म पुर्याएका थिए। फागुन 1 गतेको यस कार्यक्रमलाई लक्षित गरी काठमाडौँ प्रशासनले विमानस्थल क्षेत्रमा निषेधाज्ञा जारी गरे तापनि समर्थकहरूको उत्साहमा कुनै कमी देखिएन। विमानस्थल बाहिर जम्मा भएको भिडले राजतन्त्रको पुनर्स्थापनाको माग गर्दै शक्ति प्रदर्शन गरेको थियो। यसअघि झापामा रहेका पूर्वराजा शाह हेलिकप्टर मार्फत काठमाडौँ उत्रिएका हुन्। उनी आउने पूर्व सूचनाका कारण सुरक्षा व्यवस्था कडा पारिएको भए पनि समर्थकहरूले स्वतःस्फूर्त रूपमा सडकमा ओर्लिएर स्कर्टिङ गरेका थिए। विमानस्थलदेखि महाराजगञ्ज स्थित निर्मल निवाससम्मको यात्राभर समर्थकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। निषेधाज्ञा तोड्दै गरिएको यो प्रदर्शनले पछिल्लो समय बढ्दै गएको राजतन्त्र पक्षधरहरूको सक्रियतालाई स्पष्ट रूपमा झल्काएको छ। प्रशासनको अवरोधका बावजुद दुर्गा प्रसाई र अन्य समर्थकहरूले पूर्व राजालाई सुरक्षा दिँदै उनको निवाससम्म पुर्याउन सफल भए। यस घटनाले उपत्यकाको सुरक्षा व्यवस्था र राजनीतिक सरगर्मीमा नयाँ तरङ्ग पैदा गरेको छ। झापा क्षेत्र नम्बर 5 यतिबेला देशकै चुनावी केन्द्रबिन्दु बनेको छ, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा नेता बालेन शाहबीच कडा प्रतिस्पर्धा छ। स्थानीय स्तरमा ओलीको पुरानो सम्बन्ध कायम रहे पनि युवा पुस्ता र नयाँ मतदातामा बालेनको क्रेज अत्यधिक देखिएको छ। आठौं पटक चुनावी मैदानमा उत्रिएका ओली पटक पटक विगतको तुलनामा निकै नम्र भएर घर दैलोमा व्यस्त छन्। उनलाई आफ्नै कार्यकालका अधुरा बाचा, सुकुम्बासी समस्या र अनिर्वाचित सहयोगीहरूको घेराबन्दीले सिर्जना गरेको जनआक्रोश सम्बोधन गर्न कठिन भइरहेको छ। ओलीले विकासका ठूला गफ दिइरहँदा भुइँ मान्छेले भने नागरिकता, लाल पूर्जा र गुणस्तरीय शिक्षा जस्ता आधारभूत आवश्यकता खोजिरहेका छन्। अर्कोतर्फ बालेन शाह आफ्नो स्टारडमको भरमा चुनाव जित्ने दाउमा छन्। उनलाई हेर्न र सुन्न सर्वसाधारणको ठूलो भिड लाग्ने गरे पनि रासोपाभित्रै समन्वयको अभाव र आफ्नै निजी टोलीमा निर्भर रहने प्रवृत्तिले चुनौती थपेको छ। विशेष गरी पार्टी सभापति रवि लामिछाने र बालेन बीचको कमजोर कार्यगत एकता चर्चाको विषय बनेको छ। दुवै उम्मेद्वारले प्रधानमन्त्रीको दावी गरिरहँदा क्षेत्रका वास्तविक एजेन्डाहरू भने ओझेलमा परेका छन्। सन्थाल र राजवंशी समुदायका समस्या, खोला कटान र शैक्षिक अवस्था सुधार गर्ने ठोस योजना भन्दा व्यक्तित्वको लडाईँ हाबी भएको छ। चुनावी परिणाम जसको पक्षमा आए पनि नेताहरू आम निर्वाचित व्यक्तिको घेराबाट मुक्त हुनुपर्ने दबाव मतदातामा देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शुक्रबार गुल्मीको सदरमुकाम तमघासमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै मुलुकको निकासका लागि निर्वाचन नै प्रमुख माध्यम भएको बताएका छन्। उनले मतदाताहरूलाई यस पटकको निर्वाचन मार्फत कुनै एक दललाई स्पष्ट बहुमत दिएर नयाँ इतिहास रच्न आग्रह गरे। देश बदल्ने महाअभियानमा आफ्नो पार्टी होमिएको बताउँदै उनले सक्षम नेतृत्व र सही दल छनौट गर्न नसके देशले थप दुःख पाउने चेतावनी समेत दिएका छन्। निर्वाचनको प्रचार प्रसारका क्रममा ऋणी हुँदै तमघास पुगेका लामिछानेले स्थानीय मतदातासँगको भेटघाटमा सहकारी र समन्वयका लागि अपील गर्दै राजनीतिक शुद्धिकरणको आवश्यकतामा जोड दिए। आफ्नो भ्रमणका क्रममा उनले सदरमुकाम तमघासमा रहेको शहीद शमशेर बहादुर खत्रीको शालिगमा माल्यार्पण गरी सम्मान प्रकट गरेका थिए। गुल्मीमा रहेका दुई निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 1बाट सागर ढकाल र क्षेत्र नम्बर 2बाट गोविन्द पन्थी रासोपाको तर्फबाट उम्मेद्वार रहेका छन्। जिल्लाभर कुल 2,29,549 मतदाता रहेको यस क्षेत्रमा लामिछानेको आगमनले चुनावी सरगर्मी बढाएको छ। उनले निर्वाचनलाई केवल प्रक्रिया मात्र नभई देशको भाग्य बदल्ने अवसरका रूपमा लिन आग्रह गर्दै जनताको मतले नै भविष्यको मार्गचित्र कोर्ने स्पष्ट पारे। सभापति लामिछानेले पुराना शक्तिहरूको विकल्प खोज्दै नयाँ र ऊर्जावान नेतृत्वलाई अवसर दिनुपर्नेमा आफ्नो सम्बोधन केन्द्रित गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले महाशिवरात्रिका अवसरमा पशुपतिनाथ दर्शनार्थ आउने साधु सन्तहरूका लागि प्रदान गरिने 21 प्रकारका पूजा सामग्रीको शुक्रबार शीतल निवासमा संकल्प गरेका छन्। गुठी संस्थानको प्राचीन परम्परा अनुसार एकादशीका दिन गरिने यस संकल्पमा लोटा, घण्टी र दक्षिणा सहितका सामग्री समावेश छन्। हालसम्म करिब 3000 साधु सन्त पशुपति क्षेत्रमा आइसकेको र उनीहरूको भोजन, धुनी तथा विदाईका लागि संस्थानले 40 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यसैबीच राष्ट्रपतिले एनसीसी युथ एक्सचेन्ज प्रोग्रामका सहभागी युवाहरूलाई सम्बोधन गर्दै युवामा देशभक्ति, नेतृत्व र अनुशासन जस्ता गुणको विकास हुनु राष्ट्रका लागि सकारात्मक पक्ष भएको बताए। राष्ट्रपति पौडेलले शुक्रबार साँझ नै गृहमन्त्री र चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग भेटघाट गरी आसन्न निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न निर्देशन दिएका छन्। लोकतन्त्रमा जनताको अभिमत बुझ्ने उत्तम माध्यम निर्वाचन नै भएको उल्लेख गर्दै उनले सुरक्षा व्यवस्थालाई चुस्त र प्रभावकारी बनाउन सुरक्षा प्रमुखहरूलाई सचेत गराए। उनले निर्वाचनको सफल व्यवस्थापनका लागि आए आवश्यक स्रोत साधन र जनशक्ति परिचालनमा सरकारको विशेष ध्यान दिएको विश्वास व्यक्त गरे। धार्मिक परम्पराको संरक्षण, युवा नेतृत्वको प्रवर्धन र मुलुकको राजनैतिक विकासका लागि सुरक्षा संवेदनशीलतामा जोड दिँदै राष्ट्रपतिको सक्रियता यस साता निकै महत्त्वपूर्ण देखिएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन सबै पक्षसँग आग्रह गरेकी छिन्। शुक्रबार ताप्लेजुङको पाथिभारा र फुङलिङ क्षेत्रको भ्रमण गर्दै उनले यो निर्वाचन नियमित जस्तो सामान्य नभई देशको भविष्य र निकास कोर्ने ऐतिहासिक मोड भएको बताइन्। पाथिभारा मन्दिरको दर्शन गरी शान्तिपूर्ण निर्वाचनको कामना गरेकी प्रधानमन्त्रीले निर्वाचनलाई शान्ति, सुरक्षा, स्वच्छता र मितव्ययिताका आधारमा भविष्यका लागि मानक बनाउन स्थानीय प्रशासनलाई निर्देशन दिइन्। विशेष गरी हिमाली भेगका 90,000 भन्दा बढी मतदाताको सुरक्षा र मतपेटिका व्यवस्थापनका लागि सरकारले ठोस योजना बनाएको उनले स्पष्ट पारिन्। भ्रमणकै क्रममा उनले मुख्य निर्वाचन अधिकृत र सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरी निर्वाचनको तयारी र सम्भावित चुनौतीबारे जानकारी लिएकी थिइन्। यसैबीच राष्ट्रिय सभामा प्रधानमन्त्रीको तर्फबाट मुस्लिम आयोगको वार्षिक प्रतिवेदन पेश हुनुका साथै उनले बंगलादेशको 13औं संसदीय निर्वाचनमा विजयी बीएनपी दललाई बधाई समेत ज्ञापन गरेकी छन्। सरकार निर्वाचनलाई बिना व्यवधान सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिलाई जिम्मेवारी हस्तान्तरण गर्न पूर्ण प्रतिबद्ध रहेको कार्कीको भनाइ छ। ताप्लेजुङका विकट हिमाली क्षेत्रमा हुन सक्ने हिमपात र प्राविधिक कठिनाईलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था र कर्मचारी परिचालनलाई उच्च प्राथमिकतामा राख्न उनले विशेष जोड दिएकी छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले अध्यागमन प्रशासनलाई आधुनिक र व्यवस्थित बनाउन नयाँ विधेयक तर्जुमाको चरणमा रहेको जानकारी दिएका छन्। शुक्रबार राष्ट्रिय सभाको बैठकमा अध्यागमन ऐन 2049 सम्बन्धी अध्ययन प्रतिवेदनमाथिको छलफलमा जवाफ दिँदै उनले सेवा प्रवाहलाई सेवाग्राही मैत्री बनाउन कर्मचारीलाई विशेष प्रशिक्षण दिएको बताए। नयाँ विधेयकको मस्यौदामा विदेशी नागरिकको दायित्व, सुपरिवेक्षण र संसदीय समितिले औँलाएका महत्वपूर्ण सुझावहरूलाई समावेश गरिने गृहमन्त्रीको भनाइ छ। छलफलमा विभिन्न सांसदहरूले उठाएका प्रश्नको सम्बोधन गर्दै उनले अध्यागमन सुधारका प्रयासहरू जारी रहेको स्पष्ट पारे। बैठकले उक्त अध्ययन प्रतिवेदनलाई सर्वसम्मतिले स्वीकृत गर्दै त्यसमा रहेका सुझावहरू प्राथमिकताका आधारमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। यस नयाँ कानूनले नेपालको अध्यागमन प्रणालीलाई थप पारदर्शी, प्रभावकारी र समय सापेक्ष बनाउने लक्ष्य राखेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले बालबालिकाको अधिकार संरक्षण र प्रवर्धनका लागि नेपालका कानूनी आधारहरू सुदृढ रहेको बताएकी छन्। राष्ट्रिय बालबालिका नीति 2080 कार्यान्वयन सम्बन्धी कार्यक्रममा बोल्दै उनले संविधान र बाल अधिकार महासन्धि अन्तर्गतका प्रावधानहरू पूर्ण कार्यान्वयनमा रहेको जानकारी दिइन्। मन्त्री श्रेष्ठले अबको मुख्य चुनौती नीति निर्माण नभई त्यसको सफल कार्यान्वयन रहेको उल्लेख गर्दै संघ, प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट हुनुपर्नेमा जोड दिइन्। कार्ययोजनाले बालबालिकाको स्वास्थ्य, शिक्षा संरक्षण र जोखिम न्यूनीकरणलाई प्राथमिकतामा राखेको छ। साथै उनले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा जारी आचार संहिता पालना गर्न र बालबालिकालाई कुनै पनि चुनावी प्रक्रियामा संलग्न नगराउन सम्बन्धित सबै पक्षलाई विशेष आग्रह गरेकी छन्। सरकार बालबालिकाको सर्वोत्तम हितका लागि संस्थागत र आर्थिक प्रतिबद्धता पूरा गर्न दृढ रहेको उनको भनाइरहेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले जेनजी आन्दोलन पछिको विषम परिस्थितिमा पनि 19औं अधिवेशन गर्व गर्न लायक कायम रहेको बताएका छन्। गत माघ 4 गते सुरु भई 27 दिनसम्म चलेको यस अधिवेशनमा 9वटा बैठकहरू बसी 17 घण्टा 15 मिनेट संसदीय कार्यमा खर्च भएको उनले जानकारी दिए। यस अवधिमा पर्यटन, चलचित्र र विधि विज्ञान प्रयोगशाला सम्बन्धी विधेयकहरू पारित भएका छन् भने मतदाता नावली र निर्वाचन सम्बन्धी अध्यादेशहरू सर्वसम्मत स्वीकृत भएका छन्। बैठकमा दलीय आधारमा बोल्दै सांसदहरूले आगामी फागुन 21 को निर्वाचन निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न हुनुपर्नेमा जोड दिएका छन्। सुरक्षा चुनौती र आन्दोलनका प्रभावबीच पनि सभाले महत्वपूर्ण विधेयक र प्रतिवेदनहरूमाथि छलफल गर्दै सरकारलाई संसदप्रति जवाफदेही बनाउन सफल भएको दाहालले उल्लेख गरे। राष्ट्रपति रामचन्द्र पौडेलको पत्रानुसार यो अधिवेशन शुक्रबार राति 12 बजेदेखि अन्त्य भएको छ। अर्थमन्त्री रामेश्वर खनालले पारदर्शिता र सुशासनका लागि मन्त्रीहरूले बुझाएको सम्पत्ति विवरण सार्वजनिक हुनुपर्नेमा जोड दिएका छन्। नेपाल पत्रकार महासंघ र राष्ट्रिय सूचना आयोगद्वारा आयोजित मिडियामा सूचनाको हक विषयक कार्यक्रममा बोल्दै उनले मन्त्री परिषदका निर्णयहरू सार्वजनिक हुने गरे तापनि सम्पत्ति विवरण लुगाउने अभ्यासलाई बदल्नुपर्ने बताएका छन्। अर्थमन्त्री खनालका अनुसार मुलुकको अर्थतन्त्रलाई सही दिशामा लैजान र व्यावसायिक क्षेत्रमा समान अवसर प्रदान गर्न सूचनाको पारदर्शिता अनिवार्य छ। उनले सूचनाको हक केवल पत्रकारका लागि मात्र नभई आम नागरिकको अधिकार भएको उल्लेख गर्दै यसको सही प्रयोगले मात्र नागरिकलाई सुसूचित बनाउन सकिने प्रश्न पारे। साथै सूचनाको दुरुपयोगप्रति सचेत रहँदै सही जानकारी प्रवाह गर्नुपर्ने र आर्थिक गतिविधिमा सबैको समान पहुँचका लागि राज्यका महत्वपूर्ण सूचनाहरू सार्वजनिक गरिनुपर्ने उनले दृढ तर्क गरे। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले निर्वाचनका बेला दलका कार्यकर्ता वा उम्मेद्वारले प्रहरीलाई नै फसाउन सक्ने भन्दै सचेत रहन मातहतका निकायलाई निर्देशन दिएका छन्। देशभरका कार्यालय प्रमुखहरूलाई भर्चुअल सम्बोधन गर्दै उनले सुरक्षा चुनौती हेरेर मात्र व्यक्तिगत सुरक्षाकर्मी परिचालन गर्न र आदेश विपरीत सादा पोसाकका प्रहरी नखटाउन सचेत गराए। निर्वाचन बिथोल्न खोज्ने तत्त्वहरू सक्रिय हुन सक्ने भएकाले सूचना संकलनलाई तीव्र पार्न हरेक संचारको अभिलेख तथा प्रमाण सुरक्षित राख्न उनले जोड दिए। उम्मेद्वारका कार्यक्रमहरूको सूक्ष्म निगरानी गर्न र निर्वाचन आचार संहिता पूर्ण रूपमा लागू गराउन निर्देशन दिँदै उनले संगठनको गोप्य सूचना चुहाउने कर्मचारीलाई तत्काल कारवाही हुने चेतावनी दिए। आइजिपी कार्कीले सबै सुरक्षा निकायसँग समन्वय गरी निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रहरीलाई उच्च सतर्कताका साथ परिचालन हुन निर्देशन दिएका छन्।
म्याग्दीबाट स्वतन्त्र उम्मेद्वारी दिएका महावीर पुनले आफू राजनीति गर्ने रहरले नभई शिक्षा क्षेत्रमा कानुनी सुधार ल्याउन चुनाव लड्न आएको स्पष्ट पारेका छन्। पोखरामा बसोबास गर्ने जिल्लावासीसँग मत माग्दै उनले मन्त्री हुँदा आफूले ल्याएको शिक्षा विधेयक पारित हुन नसकेपछि ठेस लागेर संसदमा जान चाहेको बताए। आफू कुनै पनि दलको पुच्छर नबन्ने र 33 वर्षदेखि निष्कलङ्क समाजसेवामा लागेको दावी गर्दै उनले अन्य दलका उम्मेद्वारले दिने विकासका झुटा आश्वासन आफूले नदिने प्रश्न पारे। उनले सांसद जितेमा इमान्दार जनप्रतिनिधिहरूको टोली बनाएर काम गर्ने र वार्षिक क्यालेन्डर बनाएर जनताका आवश्यकता पूरा गर्ने योजना सुनाए। कार्यक्रममा पुन समाज र स्थानीय मतदाताले उनको चुनावी अभियानका लागि करिब 5 लाख रुपियाँ आर्थिक सहयोग समेत गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जनताको नजिक रहेर जनहितमा काम गर्ने स्पष्ट योजनासहित आफू निर्वाचनमा होमिएको बताएका छन्। तनहुँको भानु नगरपालिका 5 नागन गेनीमा आयोजित मतदाता भेटघाट कार्यक्रममा बोल्दै उनले विगतको उपनिर्वाचनपछि पनि आफू निरन्तर जनताको सेवामा समर्पित रहेको दावी गरे। संघीय संसदको मुख्य जिम्मेवारी ऐन र नियम निर्माण गर्नु रहेकाले काठमाडौँको बसाइलाई अन्यथा नलिन उनले मतदातासँग आग्रह गरेका छन्। यसअघि तिनै तहमा आफ्नो पार्टीको सरकार नभएकाले सोचे जति काम गर्न नसकेको स्वीकार गर्दै उनले अब भने जनताका आकांक्षा पूरा गर्न दृढ रहेको बताए। डाक्टर वाग्लेले आगामी निर्वाचन मार्फत नयाँ शक्ति निर्माण गरी मुलुकको विकास र कानुनी सुधारलाई प्राथमिकता दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले 30औं जनयुद्ध दिवसका अवसरमा रुकुममा बोल्दै अबको संघर्ष उत्पादन र समृद्धिका लागि हुने बताएका छन्। जनजे पुस्ताले उठाएका मागहरूलाई जनयुद्धकै सपनाको निरन्तरता मान्दै उनले मुद्दाहरू अझै बाँकी रहेको उल्लेख गरे। आफ्नो नेतृत्वको सरकारले 5 लाख भूमिहीनलाई जग्गा दिने र भ्रष्टाचार विरुद्धका फाइल खोले पनि सरकारबाट बाहिरिएपछि ती काम रोकिएको उनको दावी छ। दाहालले आगामी 5 वर्षमा 20 लाख रोजगारी सिर्जना गर्ने लक्ष्यसहित सूचना प्रविधि र पर्यटन कृषिलाई प्राथमिकता दिने बताए। भ्रष्टाचार र कुशासनको व्यवस्था नै सङ्कटमा परेको चेतावनी दिँदै उनले अबको लडाईँ स्मृतिका लागि हुने र कार्यकर्ता पोस्ने स्टार्टअप कार्यक्रमको सट्टा वास्तविक उत्पादनमुखी अभियान चलाउनु पर्नेमा विशेष जोड दिएका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले बदलिएको समय र युवा पुस्ताको चाहना अनुसार कांग्रेसले नयाँ नेतृत्व र नीतिगत स्पष्टतालाई प्राथमिकता दिने बताएका छन्। सर्लाहीमा आयोजित चुनावी घरदैलो कार्यक्रममा बोल्दै उनले नयाँ पार्टी रोज्न चाहनेहरूका लागि नयाँ रूपमा आएको कांग्रेस नै एकमात्र विकल्प भएको दावी गरे। थापाले आफ्नो निर्वाचन क्षेत्रलाई आगामी 5 वर्षभित्र शिक्षा र स्वास्थ्यमा उत्कृष्ट बनाउन विज्ञहरूको सुझाव अनुसार योजनाबद्ध काम गर्ने प्रतिबद्धता जनाएका छन्। पार्टी प्रवक्ता दिवराज चालिसेले विज्ञप्ति जारी गर्दै कांग्रेसमा व्यक्तिको क्षमताभन्दा संस्थागत मूल्य र पारदर्शितालाई महत्व दिने उल्लेख गरेका छन्। सभापति थापाले देशको नेतृत्व सम्हाल्न प्रोजेक्ट गभर्नमेन्ट तयार रहेको बताउँदै 5 वर्षको विस्तृत कार्ययोजना कार्यान्वयनका लागि देशभरका मतदाताहरूसँग जिम्मेवारी र साथ दिन विशेष आह्वान समेत गरेका छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अहिलेको मुख्य चुनौती निर्वाचन जित्नु मात्र नभई देशलाई भावनात्मक रूपमा जोड्नु रहेको बताएका छन्। पाल्पाको तानसेनमा आयोजित कार्यक्रममा बोल्दै शर्माले 74 जनाको ज्यान जाने गरी भएको हिंसात्मक घटना र सिंहदरबार आगजनीको गहिरो कारण पहिचान गर्नुपर्नेमा जोड दिएका छन्। उनले नयाँ पुस्ताको विद्रोहलाई सम्बोधन गर्न कांग्रेसले नयाँ दृष्टि र नेतृत्वसहित 106 जना नयाँ उम्मेद्वार चुनावी मैदानमा उतारेको जानकारी दिए। आगामी निर्वाचनमा कसैलाई गाली नगरी स्वस्थ प्रतिस्पर्धा गर्ने नीति लिएको बताउँदै उनले कांग्रेस बदलिएकाले अब जनताको सपना साकार पार्ने तागत राख्ने दावी गरे। उपसभापति शर्माले निर्वाचनपछि पनि सबै दल मिलेर देश निर्माणमा लाग्नुपर्ने र भावी पुस्ताले विद्रोह गर्न नपर्ने गरी ठोस योजना ल्याउनु आजको आवश्यकता रहेको स्पष्ट पारेका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सञ्चार मन्त्री पृथ्वीशोभा गुरुङले लमजुङलाई सूचना प्रविधिको मुख्य केन्द्र हब बनाउने उद्घोष गरेका छन्। प्रतिनिधि सभा सदस्यका उम्मेद्वार गुरुङले आफू विजयी भएमा आगामी 5 वर्षभित्र 5000 युवाहरूलाई सूचना प्रविधि क्षेत्रमा रोजगारी दिने योजना सार्वजनिक गरे। उनले जिल्लाका सबै विद्यालयमा आईसीटी ल्याब स्थापना गर्ने, स्वास्थ्य केन्द्रहरूमा 24 घण्टा इन्टरनेट सेवा पुर्याउने र सरकारी कार्यालयहरूलाई प्रविधि मैत्री बनाउने प्रतिबद्धता जनाएका छन्। कृषिको आधुनिकीकरणका लागि एआई प्रविधि भित्र्याउने र होमस्टेहरूलाई डिजिटल माध्यमबाट पर्यटनसँग जोड्ने उनको लक्ष्य छ। सञ्चार मन्त्रालय चलाएको अनुभवका आधारमा जिल्लाको आर्थिक समृद्धि र विकासका लागि एमाले जित अनिवार्य रहेको दावी गर्दै उनले अघिल्लो निर्वाचनको जस्तै यसपटक पनि आफ्नो जित सुनिश्चित रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विक्रम सम्वत 2062-63 को राजनीतिक परिवर्तनपछि नेपालको संविधानमा धर्म निरपेक्षता शब्द जबरजस्ती समावेश गरिएको दावी गरेका छन्। वैदिक सनातन धर्म सम्बन्धी एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाललाई अकारण धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर प्राचीन हिन्दू राष्ट्रको पहिचानबाट वञ्चित गरिएको जिकिर गरे। लिङ्गदेनले हिन्दू राष्ट्रको मुद्दा कुनै जात विशेषको नभई नेपालको राष्ट्रिय एकता र मौलिक पहिचानसँग जोडिएको विषय भएको स्पष्ट पारे। विगतमा हिन्दू राष्ट्रको पक्षमा बोल्नु जोखिमपूर्ण रहेको स्मरण गर्दै उनले अहिले देशमा हिन्दुत्वको जागरण बढ्दै गएकोमा खुसी व्यक्त गरे। उनले धर्म निरपेक्षता र हिन्दू राष्ट्रबीच अब खुला बहस हुनुपर्ने माग गर्दै आफ्नो पार्टीले यसलाई राजनीतिक स्वार्थभन्दा माथि उठेर पहिचानको सवालका रूपमा उठाइरहने दृढता व्यक्त गरेका छन्।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नवलपरासी 1 का उम्मेद्वार विनोद चौधरीले आगामी निर्वाचनमा कांग्रेसलाई 100 सिटभन्दा बढी जिताएर गगन कुमार थापालाई प्रधानमन्त्री बनाउनु मुख्य लक्ष्य रहेको बताएका छन्। बर्दघाटमा आयोजित चुनावी प्रचार कार्यालयको उद्घाटन गर्दै चौधरीले कांग्रेसको जनलहर देखेर विपक्षीहरू अत्तालिएको दावी गरे। उनले बदलिएको कांग्रेसलाई आगामी 10 वर्षसम्म कसैले औंला उठाउन नसक्ने गरी सुदृढ बनाउनु पर्नेमा जोड दिए। विकासका सन्दर्भमा बोल्दै उनले नेपाली क्रिकेट कप्तान रोहित पौडेलको जन्मस्थलमा रहेको सूर्यनगर रंगशालालाई T20 खेलहरू आयोजना गर्न मिल्ने गरी नमुना रंगशालाको रूपमा विकास गर्ने प्रतिबद्धता जनाए। नगर प्रमुख शम्भुलाल श्रेष्ठले अघिल्लो कार्यकालका अधुरा योजना पूरा गर्न र स्थायी विकासका लागि चौधरीलाई विजयी गराउन आह्वान गरे। चौधरीले कार्यकर्तालाई उच्च मनोबलका साथ चुनावमा खटिन आग्रह गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकको विद्यमान राजनीतिक गतिरोध अन्त्यका लागि संविधान संशोधन अपरिहार्य रहेको बताएका छन्। शुक्रबार पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्दै उनले वर्तमान संसदीय र निर्वाचन प्रणाली पूर्ण रूपमा असफल भइसकेको दावी गरे। संहिताको प्रभावकारी कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहलाई थप अधिकार सम्पन्न बनाउनु पर्ने उल्लेख गर्दै उनले क्षेत्राधिकारको सूचीमा रहेका विरोधाभास हटाउनु पर्नेमा जोड दिए। यादवले खर्चिलो निर्वाचन प्रणाली र केन्द्रीकृत न्याय प्रणालीमा सुधार गर्दै राज्यका हरेक निकायमा जनसंख्याको आधारमा पूर्ण समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग गरेका छन्। प्रदेशहरूको पुनर्संरचना आफ्नो पार्टीको मुख्य एजेन्डा रहेको बताउँदै उनले संविधानको पुनरावलोकन नगरी संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन नसक्ने जिकिर गरे। उनले छिमेकी मुलुकसँगको सम्बन्ध सुदृढ बनाउँदै मुलुकलाई समृद्धिको दिशामा लैजान संविधान संशोधन नै उत्तम विकल्प भएको प्रश्न पारे। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेद्वार र दलहरूलाई चन्दा सङ्कलनमा कडा मापदण्ड तोकेको छ। निर्वाचन आचार संहिता 2082 अनुसार सरकारी निकाय, वैदेशिक संस्था, शैक्षिक प्रतिष्ठान र नाम नखुलेका व्यक्तिबाट आर्थिक सहयोग लिन निषेध गरिएको छ। उम्मेद्वारले 25,000 रुपियाँभन्दा बढीको सहयोग अनिवार्य रूपमा बैंकिङ प्रणाली मार्फत लिनुपर्नेछ। मनोनयनकै समयमा खर्चको अनुमानित स्रोत खुलाउनु पर्नेछ। छुट्टै बैंक खाता सञ्चालन गर्नुपर्ने व्यवस्था गरिएको छ। स्वैच्छिक सहयोग लिँदा रसिद अनिवार्य गरिएको छ भने खर्चको विवरण तोकिएको ढाँचामा आयोगमा बुझाउनु पर्नेछ। नियम उल्लङ्घन गरेमा कानुनी कारवाही हुने प्रवक्ता नारायण भट्टराईले जानकारी दिए। नेकपा एमाले झापा निर्वाचन क्षेत्र नम्बर 5 मा चुनावी अभियान अन्तर्गत हजारौं कार्यकर्तालाई एकैसाथ घर दैलोमा परिचालन गरेको छ। फागुन 21 को निर्वाचन लक्षित यस अभियानमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई विजयी गराउन मतदातासँग सुझाव र समर्थन मागिएको छ। 29 वटै वडाका प्रत्येक टोलमा पुगेका टोलीले स्थानीय समस्या बुझ्नुका साथै सामाजिक सञ्जाल र एआई मार्फत फैलाइएका भ्रमहरू चिर्ने कार्य गरिरहेका छन्। निर्वाचन परिचालन सम्बन्धी संयोजक देवेन्द्र दाहालका अनुसार यस अभियानले समाजमा सद्भाव कायम राख्न र नकारात्मक प्रचार रोक्न मद्दत पुग्नेछ। घर दैलोका क्रममा मतदाताबाट उत्साहजनक प्रतिक्रिया र आश्वासन प्राप्त भएको दावी एमाले नेताहरूले गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 63 जिल्लाका 133 निर्वाचन क्षेत्रको मतपत्र सफाई कार्य सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार हालसम्म 1,71,63,000 मतपत्र छापिएका छन्। जनक शिक्षा सामुद्रिक केन्द्रमा पुस 22 देखि सुरु भएको सफाई अन्तर्गत अब उपत्यका वरपरका 14 जिल्लाको मात्र काम बाँकी छ, जुन आगामी दिन 3 दिनभित्र सकिने अनुमान छ। आयोगले आजदेखि कर्णाली प्रदेशका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा मतपत्र ढुवानी समेत सुरु गरिसकेको छ। हालसम्म 15,371 बागस मतपत्र प्याकिङ भइसकेको र दैनिक करिब 15 लाखसम्म मतपत्र छपाई भइरहेको सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिए। जनता समाजवादी पार्टी जसपाले आगामी फागुन 21 को निर्वाचनका लागि महत्वाकांक्षी घोषणापत्र जारी गरेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले सार्वजनिक गरेको घोषणापत्रमा 5 वर्षभित्र सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट र फुटबल रंगशाला निर्माण गर्ने लक्ष्य राखिएको छ। जसपाले शिशु कक्षादेखि विश्वविद्यालयसम्म निशुल्क शिक्षा, पूर्ण निशुल्क स्वास्थ्य सेवा र कानुनी सहायताको प्रतिबद्धता जनाएको छ। साथै 2074 सालपछि उच्च पदस्थहरूको छानबिन गर्नुपर्ने, हुलाकी राजमार्ग सम्पन्न गर्ने र गरिबी 10% झार्ने योजना अघि सारेको छ। संविधान संशोधन, पहिचानका आधारमा प्रदेश पुनर्संरचना र शासकीय स्वरूप परिवर्तनलाई पार्टीले आफ्नो मुख्य वैचारिक एजेन्डा बनाएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरूलाई अनिवार्य रूपमा बैंक खाता खोल्न निर्देशन दिए पनि कार्यान्वयन फितलो देखिएको छ। कुल 65 राजनीतिक दल चुनावी प्रतिस्पर्धामा रहे पनि हालसम्म नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा संयुक्त र राष्ट्रिय जनमोर्चा गरी जम्मा 4 दलले मात्र खाता खोलेका छन्। प्रत्यक्ष तर्फका 3404 जना उम्मेद्वार मध्ये शुक्रबारसम्म जम्मा 4054 जनाले मात्र बैंक खाता सञ्चालनमा ल्याएका छन्। निर्वाचन खर्चमा पारदर्शिता र आर्थिक अनुशासन कायम गर्न आयोगले बैंकिङ प्रणाली अनिवार्य गरेको हो, जसमा 3017 पुरुष, 388 महिला र एक अन्य उम्मेद्वार चुनावी मैदानमा रहेका छन्।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन मूल्याङ्कनमा उदयपुरको उदयपुर गढी 71.46 अङ्क, जुम्लाको हिमा 64.2% र कालीकोटको पचाल झरना गाउँपालिका 65.05 अङ्क जिल्लामै पहिलो नम्बरमा छन्। आयोगले बजेट विनियोजन, राजस्व परिचालन, बेरोजो शिक्षा स्वास्थ्य क्षेत्रका 17वटा सूचकलाई आधार मानी देशभरका 753 स्थानीय तहको मूल्याङ्कन गरेको हो। उदयपुरमा चौदण्डी गढी, जुम्लामा पातारासी र कालीकोटमा चान्नी त्रिवेणी गाउँपालिका सबैभन्दा कमजोर देखिएका छन्। स्थानीय तहहरूले समयमै बजेट ल्याएको, राजस्व बाँडफाँड गरेको र सामाजिक सूचकमा सुधार गरेका आधारमा यो अङ्क प्राप्त गरेका हुन्। उत्कृष्ट नतिजा ल्याउने पालिकाहरूले यसलाई थप प्रभावकारी सेवा प्रवाह गर्ने ऊर्जाको रूपमा लिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सुर्खेत क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार रविकिरण हमालले भेरीगंगाको छिन्चुमा चुनावी शक्ति प्रदर्शन गरेका छन्। राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीको विशेष उपस्थितिमा भएको उक्त सभामा युवा तथा स्थानीयको उल्लेख्य सहभागिता थियो। शाहीले संसदमा कर्णालीका मुद्दा सशक्त रूपमा उठाउन हमालको विजय आवश्यक रहेको बताउँदै हलो चिन्हमा मतदान गर्न आग्रह गरे। उम्मेद्वार हमालले आफू विजय भएमा सुशासन, धर्म संस्कृतिको संरक्षण र विकासका लागि प्रतिबद्ध रहने अठोट व्यक्त गरे। छिन्चुमा देखिएको यो उत्साहजनक माहौलले सुर्खेत 1 को चुनावी प्रतिस्पर्धा थप रोचक बनेको स्थानीयको आकलन रहेको छ। सशस्त्र प्रहरी बलले सुनसरीको जमुवा स्थित सीमावर्ती क्षेत्रबाट इटालीमा बनेको पेस्तोल र 3 राउन्ड गोलीसहित भारतीय नागरिक रामथेलन पासवानलाई नियन्त्रणमा लिएको छ। 36 वर्षीय पासवान भारतीय नम्बरको मोटरसाइकलमा नेपालतर्फ आउँदै गर्दा पक्राउ परेका हुन्। उनको साथबाट 100 ग्राम ब्राउन सुगर, 7005 नेपाली रुपियाँ र 9380 भारतीय रुपियाँ समेत बरामद गरिएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार पक्राउ परेका पासवानलाई आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा बुझाइएको छ। सिराहा प्रहरीले मिर्चैया नगरपालिका 6 कटारी चोकबाट 52 ग्राम 500 मिलिग्राम ब्राउन सुगरसहित भारतीय नागरिक मोहम्मद नजरुल मियालाई पक्राउ गरेको छ। भारतको बिहार मधुबनीका 21 वर्षीय मियाले लुकाई छिपाई लागु औषध ल्याउँदै गरेको विशेष सूचनाका आधारमा प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका मियामाथि जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान अगाडि बढाइएको छ। पछिल्लो समय सिराहा प्रहरीले सीमा क्षेत्रमा लागु औषध ओसार पसार र अवैध बिक्री वितरण विरुद्ध आफ्नो निगरानीलाई अत्यन्तै कडा र प्रभावकारी बनाउँदै लगेको छ। पोखरा 18 खरपौंदी स्थित फेवातालमा माछा मार्ने क्रममा स्थानीय कुमार जलारीको जालमा अत्याधुनिक एसएलआर राइफल र 18 राउन्ड गोलीसहितको म्यागजिन फेला परेको छ। कास्की प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतका अनुसार बरामद गरिएको उक्त हतियारको बडी नम्बर 13810 रहेको छ। प्रदेश प्रहरी र वडा प्रहरी कार्यालय बैदामको टोलीले हतियार नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। यो हतियार नेपाली सेना, प्रहरी वा सशस्त्र कसको हो भन्ने बारे केन्द्रीय अभिलेख मार्फत भिडान गरिँदैछ। प्रहरीले यो हतियार गत भदौको जेन्जी आन्दोलनमा लुटिएको हुन सक्ने आशंका गरिए पनि पुष्टि हुन भने बाँकी रहेको छ। आजका लागि खेल समाचार। पोखरामा जारी आहारा गोल्ड कप फुटबल प्रतियोगितामा शुक्रबार प्लानिङ बोइज युनाइटेडले फ्रेन्च क्लबलाई 4-0 को फराकिलो अन्तरले हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पहिलो पटक सहभागिता जनाएको प्लानिङका लागि विदेशी खेलाडी पापा युबुकेबेले शानदार ह्याट्रिक गरे भने एलेक्स बिलियनले पेनाल्टी मार्फत पहिलो गोल गरेका थिए। सहारा क्लब पोखराद्वारा आयोजित यस प्रतियोगिताको विजेताले 14,01,000 पुरस्कार प्राप्त गर्नेछ। शनिबार हुने पहिलो क्वार्टर फाइनलमा सहारा र नेपाल पुलिस क्लब भिड्नेछन्। प्रतियोगितामा कुल 12 टोलीले उपाधिका लागि कडा प्रतिस्पर्धा गरिरहेका छन्। झापाको डोमालाल राजवंशी रङ्गशालामा जारी 7औं झापा गोल्ड कप अन्तर्गत शुक्रबार भएको सेमी फाइनलमा आयोजक झापा 11लाई ट्राइब्रेकरमा 4-2 हराउँदै एफइएफ क्लब फाइनलमा पुगेको छ। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि नतिजा ट्राइब्रेकरमा निकालिएको हो। एपीएफका goalkeeper Angel Shrestha player of the match घोषित भए। खेलको 61औं मिनेटमा झापाका रिचार्ड विल्सनले गोल गरे पनि 67औं मिनेटमा एपीएफका नवीन लामाले बराबरी गोल फर्काएका थिए। अब शनिबार हुने दोस्रो सेमिफाइनल खेलमा त्रिभुवन आर्मी फुटबल क्लब र मसिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। आजका लागि अन्तर्राष्ट्रिय खबरहरू। दक्षिण कोरियाका पूर्व गृहमन्त्री ली साङ मिनलाई सन् 2024 को संयुक्त मार्शल ल कार्यान्वयनमा सहयोग गरेको अभियोगमा 7 वर्षको जेल सजाय सुनाइएको छ। अदालतले मिनले सञ्चार माध्यमको बिजुली र पानी काट्न आदेश दिएको ठहर गरेको छ। यद्यपि राष्ट्रिय सभाले मार्शल ल हटाउने निर्णय गरेपछि ती निर्देशनहरू कार्यान्वयन हुन सकेनन्। मिनले आफू निर्दोष रहेको दावी गरे पनि अदालतले उनलाई दोषी ठहर गरेको हो। यसअघि पूर्व प्रधानमन्त्री हान डक सुलाई 23 वर्षको जेल सजाय भइसकेको छ भने राष्ट्रपति युन सुक योल विरुद्धको विद्रोह मुद्दामा निर्णय आउन बाँकी नै रहेको छ। चीनले झाङ माओमिङलाई नेपालका लागि 23औं राजदूत नियुक्त गरेको छ। शुक्रबार काठमाडौँ आइपुगेका राजदूत झाङले नेपाल र चीनबीचको 71 वर्ष पुरानो मित्रतालाई अझ बलियो बनाउने प्रतिबद्धता जनाएका छन्। उनले दुई देशको ऐतिहासिक सम्बन्धलाई स्मरण गर्दै सन् 2026मा चीनको 15औं पञ्चवर्षीय योजनाले नेपाललाई नयाँ अवसर दिने उल्लेख गरे। राजदूत झाङले राष्ट्रपति सी जिनपिङसँग सहमतिहरू कार्यान्वयन गर्दै रणनैतिक साझेदारी र साझा भविष्य निर्माणका लागि सबै क्षेत्रसँग सहकार्य गर्ने र जनतामुखी कूटनीतिलाई प्राथमिकता दिने स्पष्ट पारेका छन्।
आजको लागि अन्तिम समाचार। बंगलादेशको संसदीय निर्वाचनमा विद्यार्थी आन्दोलनबाट उदाएको नेसनल सिटिजन्स पार्टी एनसीपीले मात्र 6 सिट जित्दै ठूलो धक्का बेहोरेको छ। सन् 2024को विद्रोहपछि शेख हसिनालाई सत्ताच्युत गर्न नेतृत्वदायी भूमिका खेलेको यस पार्टीका नेता नाहिद इस्लाम ढाका 11बाट विजयी भए पनि पार्टीले सोचे जस्तो नतिजा ल्याउन सकेन। अर्कातर्फ बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी नेतृत्वको गठबन्धनले स्पष्ट बहुमत हासिल गरेको छ। यो जितसँगै पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तारिक रहमान बंगलादेशको नयाँ प्रधानमन्त्री बन्ने निश्चित देखिएको छ भने जमाते इस्लामीले 60 सिटसम्म जित्ने अनुमान गरिएको छ। यसका साथै दर्शक महानुभाव, शुक्रबारको थप समाचारहरू डिस्क्रिप्सनमा रहेको छ, आवश्यक परेमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।